कति सेयर पुग्यो बाबु?
साथीहरू
सेयरै पुगेर चाहिँ साथीहरू के भन्नु, सबमा पठाउनु।
हजार मिनिमम 1000 पुऱ्याउँ है।
गुड न्युज आउँदैछ रे, गुड न्युज।
आज 1000मा गुड न्युज आउँदैछ है साथीहरू।
तर 2-3 दिनमा गुड न्युज चाहिँ आउँछ होला।
केही आउँदैन हजारमा, गएर सुत्दा हुन्छ।
घाममा सुकाइदियो होइन,
मोजमा सुत्दा।
गुड चाहिँ होइन, गुड चाहिँ होला।
सरी नो सेयर रे नि त फेरि एकजनाले।
गर साथीहरू, कुनै गुड छैन, मात्र ब्याड न्युज चलिरहेको छ यहाँ बजारमा, मान्छेहरूलाई गुड न्युज।
त्यही भएर त गुड होइन, गुड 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 भनेको सक्खर।
दाइ साँच्चै सक्खर आइपुग्यो कि आइपुगेन तपाईँलाई? सक्खर आउने कुरा थियो त होइन? शशाङ्क दाइकोमा आइपुगेन?
होइन भन्नुभएको थियो, अब हामीले बरु त्यो चाहिँ बेचिदिनु भन्ने, मैले त बरु बेचिदिनु, त्यो आएको पैसाले स्क्रिप्टै किन्नु होला, किन दुःख गर्नुहुन्छ भन्नुभयो।
यी सेवा गर्दा भइहाल्छ।
अस्ति ई सेवा गर्नुभयो दाइ।
गर्नुभयो, यहाँ एउटा रिचार्ज त गर्दैन यी सेवा।
होइन, अस्ति फोनै गर्नुभयो नि हजुरले त, हिजो हो के हो, हिजो होइन अस्ति।
कसलाई हौ?
होइन, त्यो दिन हजुर मालपोत जानुभएको थियो।
ए ए
अप्ठ्यारो छ।
दुई के पुराम त भ्युवर दाइले नयाँ न्युज दिनुहुन्छ।
आज त हाम्रो झवेन्द्र सरले हजुरलाई गुरु दक्षिणा बुझाउनु भएछ नि त दाइ। भन्नु पर्यो झवेन्द्र सर खै।
1000 किता त्यो पनि।
दाइले सुन्नुभयो होला।
छैन छैन।
होइन, दाइको मुखबाटै जाओस्, झवेन्द्र दाइको मुखबाटै जाओस्, न त फिक्स गरेको।
दाइलाई होइन नि त बुझाएको त, दाइले त बेच्नु भयो त, दाइलाई कसरी बुझाउने हो र भनेको। कसले खायो अब?
के हजुरले बेच्नु भयो आज सिन्धु?
धेरै बेचेन दाइ, अलिअलि बेचिदिएँ आज। मलाई तनाव भयो।
भोलिदेखि सर्किट अब।
यत्रो दिन मिलाएर मजाले राखेको सिन्धु आज चाहिँ झ्याप्पै बेचिदिनु भयो दाइले। अनि गुरु दक्षिणा दिएँ मैले नि 1000 किता, धेरै त होइन।
2600मा 1000 किता गयो, अब 1600 बाँकी।
मेरो चावडाबाट छ नि दाइ, चावडाबाट छ।
ए बाबा, हामीसँग लिस्ट रहन्छ झवेन्द्रजी, चिन्ता नगर्नुहोस्।
मेरो चारवटाबाट छ दाइ। देवी गेवाली पनि हेर्नु म्याडमको, अनि बुवाको दिल्ली राज गेवाली हेर्नु।
भोलि कुन आइडीबाट बेच्नु भएको छ त्यो पनि भनिदिउँ होला।
आइडी अहिले आज मेरैबाट बेचेको दाइ, अरूबाट मैले बेच्दैन।
गाह्रो छ।
ब्याज मिलाउने भनेर बिहानै भनेको थिएँ मैले, त्यही भएर त्यति बेचेको, अलिअलि मिलाउनु पऱ्यो नि।
हजुरहरूको त मिलिहाल्छ, हाम्रो त मिल्ने अवस्थामा पनि छैन।
एउटा साथीले भन्नु त जे किन्यो त्यो घट्छ, जे बेच्यो त्यो बढ्छ।
जोशीज्यू कहाँ जानुभयो? मेरो पनि त्यही छ कि अहिले।
अब साथीले सप्तकोशी बेच्नुभयो होला।
दाइ तपाईँको कुण्डली त बिग्रिनै भएन, यहाँ हामी सबको बिग्रिन्छ नत्र।
के हो भन्छ, बवाल छ बवाल छ, म भन्छु कहाँ छ बवाल त्यही थाहा छैन। अब आफ्नो कुण्डलीमा डेली अब मान्छेले गाली गर्छन्, कतिजनालाई त निन्द्रामा पनि मैले गाली, मान्छेहरूले मलाई गाली गरेर होला। म सुतिरहेको हुन्छु।
होइन दाइ, जसले गाली गर्छ नि त्यो, सरी, जसले गाली गर्छ नि त्यो चाहिँ आशीर्वाद हो के।
ए, म यहाँ सुतिरहेको हुन्छु, उता पाले जागिरहेको हुन्छ, उसले गाली गरेर आउँछ।
दाइलाई पनि त घाटा, आज दाइले पनि कसलाई गुरु दक्षिणा दिनुभयो, हजुरले पनि घाटै लाएर बेच्नुभयो त्यत्रो किताब।
घाटै लाएर बेच्नु भन्दा दाइले।
नाफामा त बेच्नु भएन पक्कै पनि, हामीलाई पनि थाहा छ त्यो त, हामीले पनि हेरेछौँ फ्लोर सिट।
दाइले सप्तकोशी धेरै खानु भएर यता म चाहिँ जिआरडी बेलतिर जानुहुन्छ होला भन्दा यता सिन्धु सेता।
जेआरडी बेला बाई चाहियो नि, बर्बाद बाहिर हुनु पऱ्यो नि।
सिन्धु कति 50-60 हजार किता त फालेको होला।
त्यही
66,000।
अब सप्तकोशी 1060मा छोड्ने कुरै भएन।
यो अलिक कम घाटा थियो यसमा, यही फाल्नुभयो, ठिक हो।
यसमा 20 रुपियाँ घाटा थियो।
70,000 त 20 रुपियाँ त धेरै हुन्छ त हौ फेरि।
लाख गयो नि दाइ।
बाबु त्यसो भए त सिआरबिएलमा कति पैसा दिएको छु त्यो पनि जोडेर राखे होला। सिआरबिएलमा बढी होइन भने 150 रुपियाँ त दिएको होला। जोड्दा हुन्छ।
आज लगभग हाम्रो कति 15,000 किता गयो दाइ सिआरबिएल।
दाइ एउटा कुरा चाहिँ बुझ्दिनँ क्या, हाम्रो चाहिँ कपाल झर्ने, दाइको त टेन्सन भएर कपाल किन नझर्ने हो क्या दाइ? अझै दाइको छैन, मेरो छैन।
सुन्नु न के भयो भने हप्ता दिन अगाडि म मेरो बुढीले मलाई कपाल लामो थियो नि, अनि लगेको थियो कपाल देखाउनको लागि यहाँ एउटा सेन्टरमा होइन, के नाम बिर्सेँ मैले है। अनि त्यो डक्टरले कपाल हेऱ्यो, अनि भन्यो, मैले भने कपाल अब मेरो ठिक छ, यस्तो कपाल कहाँ हुन्छ, कति राम्रो कपाल छ। उसले औषधि दिन मानेन।
हो र? ए
दाइ त चार कोसी झाडे पनि थप खाने छ हजुरको कपाल त।
अनि त्यसपछि त्यो बुढीले के भन्यो भने अब कपाल कटाइहाल कटाइहाल कटाइहाल, ल ल अर्को दिन गएर कटायो। अनि त्यो जसले काटिरहेको थियो नि त्यसले सबै कपाल त्यहाँ राखेको छ, अरूलाई रोप्नुपर्छ भने
बिक्री हुँदो रहेछ नि दाइ त्यो पनि कपाल पनि।
हो भन्ने सुने।
अनि पैसा नतिरिकन आउनुभयो कि तिरेर आउनुभयो? त्यहीँबाट कटाएर उल्टो मागेर आउनु पर्थ्यो नि दाइ अलिअलि।
फेरि त अक्सन गराउनु पर्ला कपाल। तर कपाल मलाई पर्सनली लामो कपाल मनपर्छ हेर। तर के भने सोसाइटी हाम्रो कस्तो छ भने लामो कपाल भयो भने बदमास, सानो कपाल भयो भने जेन्टल। जब कि मलाई के लाग्छ भने सानो कपाल मान्छे आफ्नो कम्फर्टको हिसाबले राख्छन् होइन। It's not about त्यो। म दिपेन्द्र अग्रवाल त दिपेन्द्र अग्रवालले रहन्छु नि, चाहे मेरो कपाल सानो होस् वा लामो होस्, केही फरक पर्दैन मेरो नेचरमा।
तर दाइले चाहिँ बोलेको कुरा पुरा गर्ने बानी छ कि। मैले भर्खर सम्झेँ एउटा कुरा, अस्ति तपाईँले 4-5 दिन अगाडि बोल्नुभएको थियो होइन, मैले सप्तकोशीको लागि सबै बेचिदिन्छु भन्दै थिएँ, आज सिन्धु पनि बेचिदिनु भयो।
हजुर,
अस्ति जिआरडी बेल बेचिदिनु भयो अनि
दाइ बोलेको कुरा लाग्दो रहेछ दाइ, अब बोल्नु भएन दाइ यस्तो कुराहरू।
जे जे आउँछ सबै फालिदिन्छु भन्नु।
र साँचो पनि हो,
हो एकदम साँचो त्यो चाहिँ।
साँचो पनि हो। जे जे आउँछ फालिदिन्छौँ, तर सप्तकोशीमा माथि तल गरेर खेल त राम्रै देखाउँछ।
दाइ मेरो क्यालकुलेसनमा हजुरको आज 40 लाख देखेछ दाइ, के हो दाइ यो कुरा?
के 40 लाख देख्यौ तिमीले?
लस।
यति त भइरहेको छ, के फरक पर्छ यार, एक दिनमा करोडौँ करोड पनि खाएका छौँ। आउँछ पनि त्यस्तै, जान्छ पनि त्यस्तै। त्यसैले त्यसमा टाउको दुखाइ गर्नु भएन। यति पैसा कमायो भनेर उफ्रिनु भएन, यति पैसा गुमायो भनेर रुनु भएन।
हो एकदम दाइ, हामीले यही कुरा त सिकिरहेको छौँ दाइ हजुरबाट।
ठिक छ,
त्यही भएर त खुसी छु नि दाइ म जे गरेँ नि।
मलाई थाहा छ थुप्रैलाई घाटा होला, थुप्रैलाई नाफा होला, तर नाफा घाटा भनेको यो एउटा खेलको पार्ट हो। जसरी क्रिकेट खेल्दा जित हार भनेको खेलको पार्ट हुन्छ, त्यस्तै नाफा घाटा पनि हो है।
एकदम एकदम।
दाइले सप्तकोशी उठाउनलाई कपाल पनि काटेर बेच्नु भएछ।
सबै बेचिसक्यो यार, अब बाँकी के?
सप्तकोशीलाई डोनेसन गरे जस्तै भयो।
अब लाखौँ कि त किनिसक्यो, अब के हो के हो।
अस्ति जिआरडी बेल पनि सप्तकोशीकै लागि हाल्नुभयो,
सिआरबिएल पनि सप्तकोशीका लागि फालियो, सिन्धु पनि सप्तकोशीको लागि फालियो। अब के गर्न बाँकी छ त्यो बताइदिनु पर्यो साथीहरूले, त्यो पनि गरिदिनु।
यो महिना
सप्तकोशीको लागि अब सप्तकोशी नै फाल्नु अलिकति।
होइन, यस्तो छ कि एउटा रेट बस्दिएको भए 1400, 1500, 2000 भने सजिलो हुन्छ। जुनमा लागिन्छ त्यसकै उल्टो हुन्छ कि अहिले त जुनमा लाग्यो त्यसैको उल्टो हुन्छ, अप्ठ्यारो थिएछ।
सप्ताह लाउनु पर्यो दाइ अब स्क्रिप्ट उडाउनु अगाडि।
होइन, नामै भन्नु भएन कि यो अन्तिम बोलेको छु, यो पछि नामै बोल्दिनँ।
नाम नभन्नु दाइ, पहिला सिन्धु भनियो, सिन्धुमै बवाल गरिदिए, सप्त भनियो, सप्तमा बवाल गरे, जिआरडिबिएल भनिन्छ, त्यो नाम नभनिकन खेलाउनु नि दाइ। ए, बडा छ।
यहाँ अरू अरू कुरा मात्र गरौँ, स्क्रिप्टको कुरै नगरिदिउँ दाइ।
लाइभ सेयर कति भयो बाबु?
1000 भयो दाइ
जम्मा।
ल साथीहरू 2000 पुऱ्याइदिउँ लाइभ सेयर। ल
ल बिट गरौँ है, बिट गरौँ 2000
भ्युवर बढ्दैछ त आज 1200-1300 हुन लागिसक्यो।
यो त अनि यो त थोरै हो नि त
यो त नर्मल हो नि।
यसमा त जनरली रहन्छ नि हजुर।
होइन यस्तो त नाफा भएको बेला धेरै हुन्छन्, घाटा भएको बेला कम हुन्छन् नि। त्यस्ता छन् नि त हाम्रा मित्रहरू त।
सेयर गरौँ साथी हो, सेयर गरौँ पहिला गर्दा नि हुन्छ।
यो अनपिन गर्नु कसरी मिल्छ बाबा?
हजुर दाइ, अन्तिम भन्नाले?
अनपिन।
ए यो त अब हाम्रो किसन सरलाई थाहा हुन्छ।
सेयरमा गएर दाइ, सेयरमा सेयर बटनमा जानु, त्यहाँ पिन अनपिन भन्ने हुन्छ दाइ सेयरमा।
भयो भयो भयो, आफै भयो।
ल शब्द अरे एकजनाको नाम। ल शब्द सर, जय सियाराम हजुर, जय सियाराम। दुई शब्द जाओस्।
1.2K मात्रै भयो त।
ल शब्द सरको मुखबाट दुई शब्द जाओस् है त।
हेलो, सबैलाई नमस्कार।
म्याम सर।
टेम्पो हुनुहुँदो रहेछ।
अब यो सिन्धुको ओह्रालो पाल लाग्यो हो।
किन 10-20 रुपियाँ घट्न बित्तिकै हाम्रो जुन मानसिकता छ ओह्रालो लाग्यो भनेर, त्यो कतै न कतै गलत हो कि जस्तो लाग्छ।
कस्तो ताल पर्यो के, सप्तकोशी बेच्ने सिन्धु किन्ने ताल परेको थियो।
महिना कुन चलिरहेछ थाहा छ कि छैन?
हजुर?
महिना के को चलिरहेछ थाहा छ कि छैन हजुरलाई?
महिना त खै त अब थाहै भएन नि, अब भर्खर भर्खर
यो महिना भनेकै सप्तकोशी महिना हो नि।
हजुर?
यो महिना पुरै सप्तकोशी हो क्या?
पहिले थाहा भएन नि त सर, अनि
कति दिन भयो जोइन गर्नुभएको हामीलाई?
हजुर?
जोइन गरेको कति दिन भयो हजुर?
खै त्यस्तै हप्ता 10 दिन जति भयो होला।
हप्ता 10 दिन त थाहा हुनु पर्यो।
ए हजुरले दाइलाई मात्र हेर्नुभयो, दाइको कुरा सुन्नु भएन। अब यस्तो कुरामा पनि ध्यान दिनु होला है सबैजना।
फेरि म एउटा साथीहरूलाई आग्रह गर्छु, कोही साथीले यदि हाम्रो स्क्रिप्टमा हुनुहुन्छ भने उहाँहरूले रेगुलर सुन्नु पर्यो। रेगुलर अब भन्नुहुन्छ होइन मैले हिजो काम थियो मैले सुन्न सकेँ, it's not a part time job. Part time job होइन है सेयर बजार। ट्रेडिङ पार्ट टाइम जब हुँदै होइन, फुल टाइम जब हो। यदि इन्भेस्टमेन्ट गर्नुभएको छ, लङ टर्म इन्भेस्टमेन्ट छ भने तपाईँले त्यसलाई बिर्सिन सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले जुन स्क्रिप्टमा हुनुहुन्छ त्यो स्क्रिप्टको बारेमा हरेक सेकेन्डको खबर राख्न तपाईँलाई जरुरी छ। त्यसैले जो यहाँ साथीहरू कहिले 3700 पुग्छ कहिले 1200 पुग्छ भने त्यसले के देखाउँछ भने त्यो 2500 मान्छे कन्सिस्टेन्ट छैनन्, त्यो 2500 मान्छे आफ्नो ट्रेडिङप्रति सिरियस छैनन् होइन। अनि गाली गर्न त्यही 2500 मान्छे आउँछन् फेरि, किन रेगुलर सुन्दैनन्, रेगुलर स्ट्राटेजी बुझ्दैनन्। अनि रेगुलर यदि तपाईँले स्ट्राटेजी बुझ्न सक्नु भएन भने तपाईँलाई यस्तै गाह्रो हुन्छ। तपाईँले सिन्धु बेचेर सप्तकोशीमा, सप्तकोशी बेचेर सिन्धुमा जानुभयो। यदि तपाईँ रेगुलर सुन्नुहुन्थ्यो भने तपाईँलाई यो थाहा हुन्थ्यो कि सप्तकोशीको महिना चलिरहेछ, त्यो बेच्नु छैन है म्याडम।
हस्, धन्यवाद सर।
धन्यवाद।
यस्तो यस्तो मौका आएको बेला चाहिँ एक्स्ट्रा फन्ड लगाउने हो है सप्त म्याम, आफ्नो भएको स्क्रिप्ट चाहिँ बेच्नु हुँदैन ल।
अनि अब अहिले पनि इन्ट्री गर्दा हुन्छ त सप्तकोशीमा?
ए मजाले आँखा चिम्ले महिनै
आँखा चिम्लेर इन्ट्री गर्दा हुन्छ।
महिना जान अब 2-3 दिन मात्रै बाँकी छ।
सप्तकोशीको महिना चलिरहेछ, सप्तकोशीको महिना जबसम्म चल्छ यसलाई एउटा ठाउँमा नपुर्याइकन छोडिन्न, चाहे अरू स्क्रिप्टहरू जतिमा पनि फाल्नु परोस्, त्यसले केही फरक पार्दैन मलाई।
हस्, धन्यवाद सर।
धन्यवाद। साथीहरूलाई एउटा कुरा आग्रह गर्न चाहे, बाइङ वा सेलिङ डिसिजन आफ्नो गर्नु होला, मेरो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। ल अरू साथीहरू।
सूर्य पोखरेलजी के छ प्रश्न गर्नुहोस्।
साथीले फेरि अब सिन्धु बेचेर फेरि सप्त नकिन्नु होला अरे।
म त सिन्धुको मजा हेरिरहेको थिएँ, झ्याप्प यताबाट सप्त बढेपछि त झन् के हो त, अब त 2 दिन त मजाले निद्रा लाउने हो नि।
ठिक छ, ठिक छ।
सिन्धुमा त म 11मा करेक्सन गरेर सप्तमा छिरेको, मलाई त सिन्धु पनि हेरिरहेको छु, यता नि हेरिरहँदाखेरि दिनभरि सिन्धु हेर्दा हेर्दा लास्टमा यता झ्याप्प हुँदाखेरि त मेरो नि हरियो बत्ती च्याप्प माथि जाँदाखेरि मलाई त रमाइलो भयो। अब वेट गरेर बस्ने मजाले कहाँ
आज लास्टको 15-20 हजार किता सेलमा नभएको भए त सिन्धु पनि सर्किट लाग्ने चान्सेस नै थियो है दाइ।
लास्टको 20,000 किता, 20 होइन 22,000 किता थियो। अब सप्तकोशी मैले फेरि भने सप्तकोशीमा म मात्र होइन, पार्टनर पनि हुनुहुन्छ, सिन्धुमा त्यस्तो छैन। त्यसैले होइन सप्तकोशीमा अब पार्टनरले भनेपछि त आफूले साथ दिनु नै पर्यो र त्यहाँ आगो बाल्नु नै पर्यो।
पर्यो पर्यो एकदमै।
है।
महिना त दाइ सप्तकोशी के हो नि?
महिना सप्तकोशी।
महिना सप्तकोशी यो पाल धेरै नै अल टाइम हाई नै जान्छ है, 2000 त म्याक्सिमम् पुग्नुपर्ने हो।
त्यतातिर नजाउँ, स्काई is the लिमिटतिर जाउँ हजुर, त्यता तोकेर नभनौँ।
दाइ यसको गुड न्युज पनि चाँडै आउँदैछ होइन?
आउनु पर्ने।
गुड न्युज आएपछि फेरि कतिवटा सर्किट
मौद्रिक नीतिको गुड न्युज चाहिँ दाइ के छ?
के छ अरे हजुर?
मौद्रिक नीतिको भोलि आउने।
भोलि मेरो ख्यालबाट तपाईँको जुन क्याप छ त्यो हटाउँछन् र ब्याङ्कहरूलाई किन्न खोलिन्छ, खुक्लो गरिन्छ सेयर बजारमा।
भोलि कन्फर्म आउँछ र
ओहो दाइ, त्यसो भए त अनि हाम्रो स्क्रिप्ट त अनि आगो बलिहाल्यो नि सबै।
ओके ओके
दाइले अब सिन्धु महँगोमा किन्नुपर्ने हुन्छ फेरि।
Okay okay.
म खुसी हुन्छु महँगोमा किन्दा पनि होइन, किनभने त्यसले मैले साथ दिन पाएँ, म एकदमै खुसी हुन्छु है साथीहरू। सो
दाइको one of the favourite script नै हो नि सिन्धु त।
भोलि कन्फर्म आउँछ दाइ, मौद्रिक नीति भोलि कन्फर्म आउँछ दाइ।
आउनु पर्ने बाबा। अब यदि एउटा कुरा भनौँ, मौद्रिक नीति नआउने भए यो मसान्तको बेलामा 2 दिन मार्केट त्यसरी बढ्दैन कि, यति साथीहरूलाई ज्ञान हुनु पर्यो।
त्यो ब्याङ्क पनि बढ्दाखेरि त
गुड न्युज छ त्यहाँ।
त्यहाँ ब्याङ्क तपाईँको केही ठुला खेलाडीहरूसँग इन्फर्मेसन हुन्छ के आउनेवाला छ, र त्यसैले गर्दा तपाईँको यो 2 दिन बढायो बजार। 2 दिनमा 50 पोइन्ट यो यस्तो अवस्थामा बढ्नु भनेको त्यहाँ मौद्रिक नीतिमा केही ठुला कुराहरू छन् भन्ने कुरा इन्डिकेट गर्छ कि हजुर।
बुझौँ है साथीहरू, यसरी कुरा बुझौँ। मार्केट पोजिटिभ लयतिर लाग्दैछ है।
असार होइन, यही पाराले दाइले साउनमा पनि सप्तकोशी लानुहुन्छ जस्तो लाग्यो, असार मात्रै होइन।
मेरो त एक महिनामा अहिले 10 दिन पनि भएको छैन बाबा, 20 दिन बाँकी नै छ।
गनेको 9 दिन, गनेको 9 दिन भएको र म त खुइ खुइ गर्ने हो, अब एक महिना च्याट्ट राख्ने, 29 दिन फाल्ने होला नि होला।
Yes sir.
यो पालि चाहिँ मार्केट हल्ट हुन्छ जस्तो लाग्यो अब भोलिको मौद्रिक नीतिले चाहिँ।
हुनुपर्ने हो, let's see.
साउनमा त हरियो, साउनमा त हरियो हरियो हुनुपर्ने हो कि पहेँलो पनि बोलबम जानुपर्छ, पहेँलो पनि देखाइन पर्छ अरे।
कस्तो पहेँलो चाहिँ अब कसरी आउँछ, कि रातो कि हरियो त हो नि धवेन्द्र सर?
होइन, हामी त्यो परिवारले पहेँलो पनि ल्याइदिन सक्छौँ कि त्यहाँ हल्ट गराएर।
हट भनेको होइन, हट भनेको के हो रे? हट होइन, हल्ट, हल्ट हो है, हल्ट। निलो आउँछ बेला बेलामा अरे, आउँछ हजुर, जे जे आउने हो अब सब आउँछ अब मार्केटमा। अब पहिला मौद्रिक नीति आओस्, त्यसपछि
आज सञ्चालक समितिको बैठक बसेर पास गर्यो होला त दाइ मौद्रिक नीति?
आफ्नै सञ्चालक समिति चलिरहेको छ यहाँ, के भन्ने। शशाङ्क बाबु तलमाथि तलमाथि गर्नु नि सबैजनालाई।
हस्।
ल अब हामी पुरानोलाई झारेर शशाङ्क, अब नयाँ नयाँलाई लिएको।
ओके,
अब नयाँ नयाँ लियो शशाङ्क,
हामी लास्टमा आउँछौँ हामी अब।
ल ओके,
सबैलाई चान्स दिनुपर्छ ल।
ल
माथि आएपछि पालो पालो बोल्दै जाऊँ है, नत्र बोलेन भने तल झारिहाल्छौँ है साथीहरू, सिधा कुरा। बोल्दै जाऊँ है।
ल साथीहरू प्रश्न राख्दै जाउँ त।
हेलो दाई नमस्ते।
नमस्ते हजुर।
हेलो दाई।
नमस्ते भनेको सुन्नु भएन हजुर?
सुने दाई, के छ दाई यो सिन्धुको के छ दाई? मैले त 900को बाई हो है, 1100को पनि बाई छ, अब के छ यसको दाई?
तपाईँको दाम आउँछ हजुर है,
होल्ड गर्दा हुन्छ नि दाई?
गर्दा हुन्छ।
हुन्छ दाई।